마두씨 반장님께서 뭐라고 하셨어요? 이건 스프레이로 도색하는 거라서 오래 안 걸릴 거예요. पढ्यौ? 그건 바니쉬로 마감재만 바르면 되는 거라서 젯소나 페인트 작업을 할 필요가 없어요. 알았어? 시작합시다. ल, 마두씨 मधुजी नबोल है। 반장님께서 뭐라고 하셨어요? क्याप्टेनज्यूले के भनेर भन्नुभयो? 뭐라고 하셨어요? के भनेर भन्नुभयो रे हैन? क्याप्टेनज्यूले चाहिँ के भनेर भन्नुभयो? 오늘까지 आजसम्म थोसेक, थोसेक भनेको के त? कलरिङ। थोजाङ भनेको प्राइमर, थोसेक भनेको कलरिङ हैन? कलरिङ छागबुल काम चाहिँ कुन्नेल्सु सिद्ध्याउन इन्नुन्यागो मुरुसेसयो। आजसम्म कलरिङको काम सिद्ध्याउन सकिन्छ भनेर सोध्नुभयो। न्यागो हेस्सयो भन्नु र न्यागो मुरफस्सयो मुरुसेसयो भन्नु एउटै कुरा हो भनेर सोध्नुभयो। यागुनुल ह्या थोलगत काथायो। यागुन, यागुन भनेको त रात्रि ओभर टाइम, मतलब अब ड्युटी समय, ड्युटी छुट्ने समयपछिको 2 आवर प्लसको ओभर टाइम, 2 our plus over टाइमलाई यागुन भन्छ। भनेको कसरी बुझ्नु पर्यो भने जस्तै अब हामीहरूको ड्युटी छुट्ने भनेको 6 PM मा हो होइन। अब 6 PM बाट अन्डर 2 our मतलब 2 घन्टासम्म जति ओभर टाइम गरियो भने यन्जाङ भन्छ। यन्जाङ अन्डर 2 आवरको 2 घन्टाभित्रको ओभर टाइमलाई। अनि 2 घन्टा प्लस भनेको 3 4 5 कति प्लस हुँदै जान्छ मतलब भन्छ नि त। 2 घन्टाभन्दा बढीको ओभर टाइमलाई के भनिँदैछ? यागुन। राति मतलब बेलुका ड्युटी छुट्ने समय पश्चात 2 घन्टाभन्दा बढीको ओभर टाइमलाई यागुन भन्छ। भनेपछि यागुनुल हेया थोइलकत काथायो, रात्रि ओभर टाइम गर्नु पर्ला जस्तो छ। इगन यसलाई स्प्रेरो मतलब सुफेइरो भनेको स्प्रेबाट होइन, थोसेक हेया हानुन गरास कलरिङ गर्ने भएर नुन गरास, यो BST plus नुन गरास भनेको ने भएर है, ने भएर भनेको है, ने भएर। जस्तै यसमा के हुन्छ त, छेगा मैले थोवा छुनुन गरास भनेको के भयो? मैले सहयोग गर्ने भएर। खक्चङ आजी मासेयो, चिन्ता नगर्नुहोस्। खक्चङ हाजी मासेयो, चिन्ता नलिनुहोस्। छेगा थोवा छुनुन गरास, मैले चाहिँ सहयोग गर्ने भएर चिन्ता नलिनुहोस् न हैन। उरी खाच्छी हानुन गरास पाल्ली किन्नल गयो, हामी सँगै गर्ने भएर छिटै सकिएला जस्तो छ है। ल नुन गरास भनेको ने भएर। इगन यसलाई स्पेरो मतलब स्पेरिङबाट थोसेक हानुन गरास कलरिङ गर्ने भएर ओरे। अब हातले दलिराख्नु पर्ने भए पो बढी टाइम लाग्छ, त्यो गनबाट सुर सुर हान्ने हो होइन, कसरी हान्ने रे? हो त्यसरी गर्ने भएर लामो समय आन खलिल कयो लाग्दैन होला, बढी समय लाग्दैन होला। खुगा माल्गो त्यो मात्रै नभएर, त्यो मात्रै होइन नि, उइजादो इच्छानयो, कुर्ची पनि छ नि त, यो मात्रै हो त, कुर्ची पनि छ नि त। खुगत्तो थोसेक काजी हारेमन त्यो पनि कलरिङसम्म अथवा कलरसम्म गर्नुपर्ने भएकोले सिगानी कोही, कोही भनेको मजाले, कोही भनेको मजाले होइन, कोही मजाले खलिल काथुन्दे हो, मजाले लाग्ला जस्तो छ नि त। त्यो मात्रै होइन, फुकमालको त्यो मात्रै नभएर कुर्ची पनि छ नि त, यो त होला, फेरि कुर्ची छ, त्यसलाई पनि कलरिङसम्म अथवा कलरसम्म, कलरसम्म भनेको यसले चाहिँ के सोच्यो भने पहिला यसलाई प्राइमर लाउनु छ, अनि पछाडि कलर गर्नु छ, फेरि फानिस त्यो लगाउनु, धेरै छ नि त काम, त्यही भएर रातिसम्म हुन्छ। आज जसरी पनि ओभर टाइम गर्ने यसको सोच छ। फुगन त्यो चाहिँ फानिसिरो, फानिसी भनेको त लास्टमा त्यो सिल्की गराउनलाई लगाउँछ नि फानिस भनेको चम्काउनलाई अनि त्यसलाई सेपरेट गर्नलाई। फानिसको अर्को काम एउटा चाहिँ चम्काउने हुन्छ भने अर्को वाटर प्रुफिङ हुन्छ के, भनेको झ्याप्प पानी यसमा छिर्दैन, माथि माथि तैरिन्छ पानी, त्यो वाटर प्रुफ। त्यो फानिसिरो मागाम छेमान भनेको इन्डिङ कोटिङ मात्रै, अन्तिम कोटिङ मात्रै फारुम्यान थोइनन गराछ दल्यो भने हुने भएर छेसो ना, छेसो भनेको फर्स्ट अब हाम्रो प्राइमर होइन, अनि पेन्ट भनेको पेन्टिङ। छागबुल हाल फिर्योगा अफ सयो, गर्नै पर्दैन। लौ जा, यसको ओभर टाइमको सोच गयो। के रहेछ यसले त अझ के भन्दैन, त्यो मात्रै होइन कुर्ची पनि छ, त्यही भएर जसरी पनि याकुन त गर्नै पर्छ भन्ने टाइपको कुरा थियो। अनि लास्टमा के भन्थ्यो, त्यो कुर्चीलाई त फानिस मात्रै गर्ने हो, कलरिङ र प्राइमर केही गर्नु पर्दैन। सक्यो, यसको सोच सक्यो, कमाउनै दिँदैनन् भोटेहरू। खुरम त्यसो भए थोइगुन सिगान झने था कुन्नेल सु इक्केन्ने हो। त्यसो भए ड्युटी छुट्ने समयभन्दा अगाडि नै सबै सिद्धिने रहेछ नि त। अस सिजा खाप्सिदा, अस भनेको हो, अस भनेको यस्तो छ, असको पछाडि खादा ओदा आयो भने कृपया, खादा ओदा आएमा अर्थ के भन्ने, अर्थ कृपया, कृपया भन्ने। र अन्य शब्द आएमा पछाडि, अन्य शब्द आएमा छिटो भन्ने, अन्य शब्द आएमा के भन्ने, असको अर्थ छिटो हुन्छ, असको अर्थ छिटो भन्ने, छिटो भन्ने। यदि यो अस आसको पछाडि के आछ, इदोङ थोङ्सा खादा ओदा आएको छ, खादा ओदा आएको छ भने कृपया भन्ने हुन्छ। जस्तै अस ओसेयो, अस ओसेयो भने के हो, कृपया आउनुहोस्। अनि अस हाँसेयो भन्यो भने के हुने भयो, अस हाँसेयो छिटो गर्नुहोस्। ल अस ओसेयो कृपया आउनुहोस्, किनकि यो खाता ओदा छ, खाता ओदा भए पछाडि कृपया। अनि अस हाँसेयो, अब यहाँनिर खादा ओदा छैन भनेपछि यसको अर्थ के भन्नु पर्यो, छिटो गर्नुहोस्। हो, त्यही बुझ्ने है। असको पछाडि यदि खादा ओदा जस्ता इदङ थोङ्सा छन् भने कृपया, छैनन् भने छिटो। ल त्यसो भए ड्युटी समय भन्दा अगाडि नै सबै सिद्धाउन सकिने रहेछ नि त। अस सिजा घाप सिधा, ल छिटो सुरु गरौँ, छिटो सुरु गरौँ भनेको है। ल ओके। मधुजी, क्याप्टेनजीले के भन्नुभयो, आजसम्म कलरिङको काम सिद्ध्याउन सकिन्छ भनेर सोध्नु भएको थियो, ओभर टाइमै गर्नु पर्ला जस्तो छ। यो त स्प्रेबाट कलरिङ गर्ने भएर त्यति समय नलाग्ला, त्यो मात्रै हो र, यता कुर्ची पनि छ त, त्यो पनि कलरिङसम्म गर्ने हो भने समय त मजाले लाग्ला जस्तो छ त। ए त्यो फानिस मात्रै लास्टको त्यो कोटिङ मात्रै, मतलब लास्ट कोटिङ मात्रै गऱ्यो भने हुने भएर प्राइमर र पेन्टिङको काम गर्नु आवश्यक छैन। ए त्यसो भए त बेलै सकिने रहेछ। ल छिटो सुरु गरौँ, गरिहालौँ।
마두 씨, 반장님께서 뭐라고 하셨어요?
क्याप्टेनज्यूले के भन्नुभयो,
오늘까지 도색 작업을 끝낼 수 있느냐고 물으셨어요.
आजसम्म कलरिङको काम सिद्धाउन सकिन्छ भनेर सोध्नु भएको थियो,
야근을 해야 될 것 같아요.
राति ओभर टाइम गर्नु पर्ला जस्तो छ।
이건 스프레이로 도색하는 거라서
यो चाहिँ स्प्रे हो, हेरो स्प्रे भनेको यो हो क्या होइन। यो प्रायः जसो नेपालमा चाहिँ गाडीको ग्यारेजमा गर्छन् क्या, ग्यारेजमा कलरिङ गर्दा यस्तो गर्छन्, यसले गर्छ, त्यसलाई स्प्रे।
오래 안 걸릴 거예요.
लामो समय लाग्दैन जस्तो।
그거 말고 의자도 있잖아요.
कुर्चिन्छ त,
그것도 도색까지 하려면 시간이 꽤 걸릴 것 같은데요.
समय मजा लाग्ला जस्तो।
그건 바니쉬로 마감재만 바르면 되는 거라서 젯소나 페인트 작업을 할 필요가 없어요.
그럼 퇴근 시간 전에 다 끝낼 수 있겠네요.
सबै सिद्धाउन सकिने रहेछ नि त।
어서 시작합시다.
ल छिटो सुरु गरौँ। ल 반장님은 마두씨에게 뭐라고 했어요? के भनेर भन्नुभयो? 도색 작업을 오늘 끝낼 수 있느냐고 물으셨어요. होइन? क्याप्टेनज्यूले के भनेर सोध्नु, के भन्नुभएको थियो त?
भन्दा कलरिङको काम आज सिद्धिन्छ भनेर सोध्नु भएको थियो। उइजा थोसेको मुवसुरो हेयो। अब उइजा थोसेक चाहिँ केबाट गर्ने? खानिसीबाट, खानिसी मात्रै गर्ने होइन, अरू गर्नु पर्दैन। यो घोल्दैछ, यो घोलेकोलाई परेन। हेर यो भनाइ चाहिँ मलाई मजा आउँछ क्या। नेपालमा एउटा भनाइ छ नि, कस्तो सासै फेर्ने फुर्सद छैन भन्छ नि, सास फेर्ने फुर्सद छैन, तर सास त फेरिएको छ नि त, नत्र जान्थ्यो होला। तर भनाइमा के कस्तो लास्टै बिजी भयो, सास फेर्ने फुर्सद छैन भनेको हुन्छ नि। हो त्यस्तै कोरियनहरूले के भन्छ? नुन खो तुलसी अप्सी फापायो। नुन आँखा खो नाक, आँखा नाक खोल्नै नभ्याउने गरी बिजी छु होइन, नाक आँखा खोल्नै नभ्याउने गरी बिजी छु भनेको, तुलसी भनेको खोल्नु। योजुम्दो इरी मानायो, आजभोलि पनि काम धेरै छ, हजुर धेरै छ। नुनखो तुलसी अप्सी फापायो, आँखा कान के अरे नाक, आँखा नाक खोल्नै नसक्ने गरी व्यस्त छु भनेको त्यही नेपालमा हामीले सास फेर्ने फुर्सद छैन भने जस्तै हो है। ल ओके, अब फिल्थुइन खागु जाउँ। वास्तवमा यो फिल्थुइन खागु भनेको के रहेछ त? एट्याच फर्निचर होइन। अब एक ठाउँमै जडान गरेको स्थिर तरिकाले फिट गरिएको फर्निचर हो। आजभोलिका मोडुलरहरू हुन् होइन, मोडुलरहरू भन्छ नि, मोडुलर किचन, मोडुलर अब दराज के के हुन्, मोडुलर एक ठाउँमा स्थायी तरिकाले फिट गरिएको, झ्याप्पा हटाउन नसकिने, हलचल गर्न पनि झ्याप्पै नसकिने, किनकि भित्तामै एट्याच गरिएको हुन्छ, त्यसलाई भन्छ फिल्थुइन खागो, एट्याच फर्निचर भनेर बुझौँ। ल ताक माक्के ठ्याक्कै मिल्नु, ताक मात्ता भन्छ, ताकमा जा, तिमीले भनेको ठ्याक्कै मिल्यो, ताकमा जायो भन्छ। कोरियन भोटेहरू बोल्दा पनि ने ताकमा जायो, ठ्याक्कै मिल्यो। ताकमा जायो भनेको के, मात्ता भनेको के हो? ठ्याक्कै मिल्नु, माक्के मिल्ने गरी। छेजाक थोइदा र मान्दुल्दा बनाउनु। नेजाङ थोइदा, नेजाङ, नेजाङ भनेको ने भनेको भित्र, जाङ भनेको त्यो खोजाङ एट्याच गरिएको कि भित्रै जडान गरिएको, एट्याच गरिएको। फुत फाकी, फुत्ता भनेको टाँस्नु, फाक्ता भनेको ठोक्नु, टाँसेर ठोकेको, भित्तामै टाँसेर ठोकिएको हुनु फर्निचर। सुनाफादा, सुनाफादा भनेको भण्डारण गर्नु हो, सुनाफादा भण्डारण गर्नु, जाङ भनेको क्याबिनेट, भण्डारण क्याबिनेट, मतलब केही पनि कुराहरू कलेक्सन गर्ने कि, जस्तै कि अब पुराना अब कपडाहरू हुन्छ, जस्तो प्रायः जसो सुनापजाङ नेपालमा कस्तो तरिकाले बनाउँछ म तपाईँलाई भनिदिन्छु है, प्रायः जसो है। जस्तै ठुलो दराज बनायो भने, एट्याच दराज बनायो भने नेपालमा कस्तो तरिकाको हुन्छ भने, यो दराज भयो है, मानौ यो भित्ताभरिको दराज छ, अब हेर्या माथि छुट्टै हुन्छ नि, हेर्या त्यो ढोका जस्तो खोल्ने ऊ हुन्छ है। मानौ यो ढोकाहरू नर्मली कपडा राख्ने, हेऱ्यो माथिको साइड हुन्छ नि, यसलाई सुनापजाङ भन्छ कि। यहाँ अब बिस्तारा सिस्तारा के के कोचारेर राखिन्छ क्या, त्यो एकदमै धेरै युज नहुने, पछि पाहुना आए मात्रै निकाल्ने खाले हुन्छ नि, हो त्यसलाई यो हुन्छ सुनापजाङ। सुनापजाङ हाम्रो यो भण्डारण गरेर राख्ने ठाउँ। यो चाहिँ दैनिक जीवनयापनमा युज हुने कपडाहरू यताउति नर्मल कुरा राखिन्छ भने यहाँ चाहिँ अलिकति स्टोरै गरेर राख्ने तरिकाको माथिपट्टि बनाउँछन्, जो झ्याप्पा हातले पनि भेटिन्न, कुर्ची राखेर चढ्नुपर्ने होइन हो त्यो। बुझ्नुभयो भनेपछि थाहा छ सबलाई। सुनापजाङ। ख्यङ्गु आधा भनेको मजबुत हुनु, ख्यङ्गु आधा एकदम बलियो मजबुत। सल्गे थोइदा डिजाइन गरिएको हुनु, सल्गे थोइदा डिजाइन गरिएको हुनु। फुल्गु आधा, फुल्गु आधा भनेको चाहिँ नजरअन्दाज गर्नु भन्छ, इग्नोर गर के, कसैले केही बोल्छ बोल्न देऊ, दुनियाँले यस्तो गर्न सक्दैन सुस्तो गर्न सक्दैन भन्न देऊ, फुल्गु हेर्पा नजरअन्दाज गर। छल्ग फुटाउनु भत्काउनु, छल्ग आधा फुटाउनु र भत्काउनु। खुबसुरतता उच्च स्तरीयको, उच्च स्तरीयकोलाई खुबसुरतता भन्छ। छोवा सन्तुलन, यो सेरेन थोइदा राम्रो मिलाइएको हुनु, आकर्षक देखिनु होइन, सेरेन थोइदा आकर्षक हुनु। सिक्की सेछक्की भाँडा माझ्ने मेसिन। ल अब ध्यान दिएर सुन्ने है त। फिल्थुइन खागु भनेको के हो? फिल्थुइन खागु भनेको चाहिँ छुथेक, छुथेक, थेक अथवा छिब होइन, जे होस्, घर निवास, घर निवास, खनमोल, खच्छुक, खनमोल, भवन, भवनको, घर र भवनको थुक्चङ्गान भनेको विशेष सिल्ने कोठाभित्रको, खोङ्गान भनेको स्पेस ठाउँ, कोठाभित्रको ठाउँमा ताक माक्के ठ्याक्कै मिल्ने गरी छेजाक थोय बनाइएको, छेजाक थोइदा भनेको बनाउनु, बनाइएको, बनाइएको। नेजाङ थोइनु, नेजाङ, ने भनेको भित्र, जाङ भनेको फिट, भित्रै फिट गरिएको होइन, भित्रै फिट गर्ने, भित्र फिट गर्ने, फिट हुने भनौँ न, थोइनुन भनेको हुने, भित्रै फिट हुने फुत फाकी, फुत भनेको टाँस्ने, फाक भनेको ठोक्नु, टाँसेर ठोकेको, टाँसेर ठोकेको के हो त? फर्निचर हो। फर्निचरलाई माराम्निदा भनिन्छ है त। फिल्थुइन खागु भनेको छुतेक निवासहरू अथवा थेक छिप अनि खनमुल बिल्डिङको विशेष कोठाभित्रको ठाउँलाई ट्याक्कै मिल्ने गरेर छेजाक थोइया भनेको बनाइएको त्यो नेजाङ थोइनन् भनेको भित्रै फिट हुने फुत फाकी टाँसेर ठोकेको फर्निचरलाई माराम्निदा भनिन्छ, जसमा ओचाङ दराज, सुनाबजाङ क्याबिनेट अथवा त्यो भण्डारण गर्ने क्याबिनेट भनौँ न, यो छाङसिकजाङ, छाङसिकजाङ भनेको के हो त? सजावट क्याबिनेट। अब कोरियामा त छुट्टै तरिकाको सजावट क्याबिनेटहरू छुट्टा छुट्टै बनाउँछ। जस्तो अब नेपालमा हेर्ने हो भने नेपालमा कस्तो बनाउँछन् भने एउटा हलमा टिभी क्याबिनेट बनाउँछन् नि, टिभी दराज के, टिभी ऱ्याक। त्यो टिभी अब हेरे बिचमा टिभी छ भने यो साइड साइडमा के गर्छन्, यो साइड साइडमा चाहिँ तपाईँको हेरे यस्तो यस्तो खानिदिएर यहाँ सजाउने चिजहरू गुडिया सुडिया फुलहरू यस्तो यस्तो माथि साइडमा राख्छन् क्या। नेपालमा टिभी क्याबिनेटको वरपर त्यो के राख्छन्, सजाउने चिजहरू राखेको हुन्छ नि, हो त्यो नेपालमा यही टिभी क्याबिनेटमै एट्याच गरिएको हुन्छ छाङसिकजाङ। तर कोरियामा चाहिँ सजाउने नै अब त्यो पुरै गुडियाहरू राख्ने, यताउति दुनियाँ फुलहरू राख्ने, दुनियाँ छुट्टै बनाएका हुन्छन्, त्यो छाङसिकजाङ भयो। छेकचाङ किताब राख्ने ऱ्याकहरू भयो होइन, दुङ्गी अब यो भित्तामै किताबहरू राख्ने एट्याच गरेर राखिएको हुन्छ। आदि छुरो प्रायसो फिल्थुइनुरो, फिल्थुइन भनेको अब एट्याच रूपमा भनौँ न होइन, एट्याच तरिकाले एट्याच रूपमा सल्छी थोइमिदा जडान गरिएको हुन्छ है, जडान गरिएको हुन्छ। फिल्थुइन खागु त्यो एट्याच फर्निचर चाहिँ सायोङजा, सायोङजा भनेको त प्रयोगकर्ता हो, सायोङजा भनेको प्रयोगकर्ता, प्रयोगकर्ता भनेको तपाईँले घर बनाउँदै हुनुहुन्छ भने तपाईँ सायोङजा हो, हो। एउटा अहिले चाहिँ प्रयोगकर्ता भन्छ, पछि फेरि गएर हामीले रोजगारदाता पनि पढ्नुपर्छ है, रोजगारदाता पनि सायोङजा हो। त्यो कर्मचारीलाई प्रयोग गर्ने त रोजगारदाताले हो नि त, त्यही भएर पछि गएर फेरि सायोङजा भनेको रोजगारदाता भन्नेहरू पनि पढ्नुपर्छ र प्रयोगकर्ता, प्रयोगकर्ता है। प्रयोगकर्ताको छुयाङ, छुयाङ भनेको रुचि, छुयाङ छुइमी रुचि, मित साथै खोङ्गाने भनेको ठाउँको थुक्चिङे विशेषतामा माछुवा मिलाएर, अब उसको रुचि कस्तो छ र त्यो ठाउँ अनुसार कस्तो मिल्छ ट्याक्क मिलाएर सल्के थोइगी तेमुने, सल्के थोइदा के रहेछ डिजाइन गरिएको कारणले खोङ्गानुल त्यो ठाउँलाई हेउल चगुरो भनेको प्रभावकारी रूपमा वार्यङ हाल्सुइके प्रयोग गर्न सकिने हे छुन्दानुन गरिदिने होइन, प्रयोग गर्न सकिने बनाइदिने। छाङचमी इस्सुमिदा, छाङचम भनेको के रहेछ त राम्रो पक्ष। अब यसको राम्रो पक्ष के भयो त भन्दाखेरि यो फिल्थुइन खागु एट्याच फर्निचरको राम्रो पक्ष, तपाईँ प्रयोग गर्ने व्यक्ति अथवा तपाईँ प्रयोगकर्ताले चाहे अनुसारको रुचि अनुसारको बनाइदिने र ठाउँको विशेषता अनुसारको डिजाइन गरिदिने। त्यसरी गर्नाले ठाउँ पनि प्रभावकारी तरिकाले हामीले प्रयोग गर्न एकदम खुल्ला ठाउँ हुने भयो, हामीले प्रयोग गर्न मजाले पाउने त्यसको चाहिँ राम्रो पक्ष भयो। तुहान फेरि अर्को कुरा के छ त, फ्यगिना फादाके खोजङ थोय इस, फ्यग भित्ता, फादा भनेको भुइँ, खोजङ थोइदा भनेको त्यहाँ के हुने भयो, फिट हुने भयो। त्यो फिट हुने भएको भएर अथवा स्थिर भएर राखिन्छ नि त, फिक्स भएर राखिने भएको कारणले गर्दा इल्बान खागुभन्दा साधारण फर्निचर भन्दा ख्यङ्गो हागो, ख्यङ्गो हादा भनेको मजबुत हुनु है, मजबुत हुनु। आन्जङ चगिदा, आन्जङ भनेको के हो, स्थिर रहने, आन्जन चगिम्निदा भनेको स्थिरता रहन्छ। आन्जन भनेको सुरक्षा, आन्जङ भनेको के त स्थिर, आन्जङ चगिदा भनेको स्थिर रूपमा रहने, स्थिरता हुनु, स्थिरता हुनु, हलचल नहुनु क्या। अब हलचल नभएपछि सेफ्टी पनि भयो होइन। आन्जङ चगिदा भनेको के रहेछ त, अब फेरि आन्जन भन्यो भने छुट्टै कुरा हो है, आन्जन भन्यो भने सुरक्षा भयो होइन, सेफ्टी भयो, आन्जङ भनेको स्थिरता भयो है। ल, यो एट्याच फर्निचर चाहिँ घर भवनको विशेष ठाउँको कोठाको ठाउँ अनुसार ठ्याक्क मिल्ने गरी बनाइएको भित्रै फिट हुने अथवा टाँसेर ठोकिएको फर्निचरलाई हामीले फिल्थुइन खागु भन्छौँ। त्यसमा चाहिँ ओचाङ छ, सुनापचाङ छ, छाङसिकचाङ छ, छेकचाङ छ आदि प्राय फिल्थुइनहरू एट्याच रूपमा सल्छित होइमिँदा स्थापित जडान गरिएको हुन्छ। फिल्थुइन खागु चाहिँ प्रयोगकर्ताको जुन पनि अब मान्छेहरू छ, ग्राहकहरू भनौँ न, त्यो जसले त्यो बनाउँदैछ त्यस प्रयोगकर्ताको रुचि र त्यसको ठाउँ अनुसार मिल्ने गरी डिजाइन गरिएको कारणले गर्दा हामीले अन्य स्पेसलाई प्रभावकारी तरिकाले प्रयोग पनि गर्न सक्छौँ। त्यसको त्यो राम्रो पक्ष छ। फेरि भित्ता र भुइँमा चाहिँ त्यहीँ स्थिर भएको कारणले गर्दाखेरि फर्निचरभन्दा अरू फर्निचरभन्दा पनि एकदम मजबुत र स्थिरता रहन्छ हैन। खुरना तर है, तर फिल्थुइन खागु एट्याच फर्निचर चाहिँ सल्छी वा सल्छी भनेको जडान, जडान र छल्ग भनेको भत्काउनु, हटाउनु, निकाल्नु क्या हैन। यसलाई भत्काउनु पनि भन्छ, भत्काउनु, हटाउनु, निकाल्नु हैन। त्यो अब एट्याच गरेको थियो त्यसलाई फेरि अब भत्काउनु पर्यो, निकाल्नु पर्यो। जडान गर्दा र छल्ग भनेको भत्काउने बेलामा फियोङ, फियोङ भनेको त लागत हैन, फियोङ भनेको लागत, लागत मानि थुल्गो, थुल्दा नै भन्छ है, फियोङी थुल्दा, योगुम थुल्दा है। यो थुल्दामा योगुमुल थुल्दा, फोम थुल्दा, फोम पनि थुल्दा हो हैन। अब यो फियोङ पनि भइहाल्यो, फियोङ हैन। थुल्दा भनेको उठाउनु पनि हुन्छ, होल्ड गरेर राख्नु, यसरी उठाइराख्नु। ल मानि थुल्को फियोङ भनेको लागत धेरै लाग्छ र डिजाइन ट्रेन्डका फक्कैगना डिजाइन ट्रेन्डहरू चाहिँ परिवर्तन हुनु अथवा डिजाइनहरू चेन्ज भइरहेको छ नि त होइन। अहिले हजुरले एउटा डिजाइन बनाउनु भयो, अर्को वर्ष अर्कै डिजाइन आउनु छ। अब तपाईँलाई डिजाइन अनुसार मतलब यो नयाँ नयाँ डिजाइन अनुसार परिवर्तन गर्नु पर्यो होइन। अझै त्यो एउटा चाहिँ चेन्ज गरिराख्नु मन लाग्यो र अनि कुनै कस्तो हुन्छ भने थ इसाङ फिरुवाजी आनादो, थ इसाङ फिरुवाजी आन्था भनेको कस्तो भने अब मानौ मैले हेऱ्यो यो मानौ एउटा क्याबिनेट बनाएँ, यो मलाई अब चाहिएको छैन, यो मलाई आवश्यक छैन, अब मलाई यसलाई निकाल्नु पर्यो होइन। हो त्यस्तो क्या, केही न केही चिजहरू जुन चिज तपाईँले पहिला राखेका चिजहरूलाई अब यो काम लाग्दैन, यो चाहिँ हटाउनु पर्यो, यो चाहिएको छैन भने पनि होइन, भने पनि सजिलै खेउछे आगना, सजिलै खेउछे आधा भनेको परिवर्तन गर्नु, परिवर्तन गर्न वा छलगहागी, छलगादा भनेको के त हटाउन, अरेप्तानुन गाह्रो हुने यसको के छ थानचमी इसुमिदा बेफाइदा छ है। केही कुरा यसको फाइदा पनि छ भने केही बेफाइदा पनि छ हो। फाइदा भनेको अब प्रयोगकर्ताको रुचि अनुसार र त्यो ठाउँ अनुसार मिल्ने गरी बनाइदिने भयो, त्यो फाइदा छ। अनि त्यसले चाहिँ ठाउँ पनि स्पेस पनि एकदम खुल्ला हुने भयो, त्यो फाइदा भयो। अनि भित्ता र भुइँमा चाहिँ एट्याच भएको कारणले गर्दा स्थिरता हुने भयो, यताउति नलड्ने, सेपरेट पनि हुने भयो। अनि साधारण फर्निचरभन्दा मजबुत पनि हुने भयो, यो यसको फाइदा हो। भने बेफाइदामा चाहिँ जोड्दा र भत्काउँदा पैसा धेरै लाग्यो, अनि घरिघरि मैले नयाँ नयाँ डिजाइनका चेन्ज गर्छु नि त भन्न पनि अलिक गाह्रो हुने भयो, अनि हटाउन पनि गाह्रो हुने, यसको के भयो त बेफाइदा भयो। एन्सर के भयो? ल म भने फिल्थुइन खागु एट्याच फर्निचरहरू चाहिँ स्विपके सजिलै इदोङ हाल्छु इन्धन यताउता सार्न सकिने कुरा त्यसको राम्रो पक्ष हो। सजिलै सकिन्छ सार्न, गाह्रो हुन्छ नि होइन सार्न पनि, इदोङ गर्नै सकिन्छ, त्यहीँ फिट हुने भएको भएर इदोङ गाह्रो हुन्छ। फिल्थुइन खागु एट्याच फर्निचर चाहिँ सायोङजा प्रयोगकर्ताको छुयाङ भनेको रुचि र खोङ्गान भनेको ठाउँमा मिल्ने गरी डिजाइन गरिन्छ हो। यो प्रयोगकर्ताको रुचि अनुसार पनि गरिन्छ र त्यो ठाउँ अनुसार मिल्ने पनि गरिन्छ। फिल्थुइन खागुनुन इल्बान खागुभन्दा साधारण फर्निचर भन्दा थल, थल भनेको कम थोरै, थ भनेको बढी, थल भनेको कम होइन, कम के अरे स्थिरता हुन्छ। साधारण फर्निचर घटाक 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 हुन्छ नि, घटाक घटाक हुन्छ। ओके, फिल्थुइन खागुनुन छलगगा स्विपको फियोङी छक्के थुन्दा। अब फिल्थुइन खागु चाहिँ छलग भनेको त हटाउन भत्काउन होइन, सजिलो र लागत पनि कम लाग्छ। ए यो टोटल्ली उल्टो भने। ल अब यो बेफाइदाहरू त थाहा पाइयो, के के बेफाइदा हुने रहेछन्, हटाउन नपाइने, चेन्ज गर्न नपाइने, पैसा बढी लाग्ने होइन, घरिघरि अब चेन्ज गरौँ न त नयाँ नयाँ डिजाइनको हालौँ न त भनेर घरिघरि कसले निकाल्ने लगाउने कसले गर्छ होइन, त्यो बेफाइदा छ है त। ओके, इरहान यस्ता, इरहान यस्ता हान्छमेदो बेफाइदामा पनि फुल्गु आगो, यस्ता बेफाइदालाई पनि के गरिदिने त इग्नोर गरिदिने, बेवास्ता गरिदिने अथवा हुन्छ नि नजरअन्दाज गरेर। खोफुमछिल, खोफुमजिल, खो भनेको उच्च, फुमजिल भनेको गुणस्तर, उच्च गुणस्तरको एट्याच फर्निचर चाहिँ होइन, उच्च गुणस्तरका एट्याच फर्निचर चाहिँ के छ, सिल्ने कोठाको इन्टेरियर इन्टेरियर के इन्टेरियर कोठाभित्रको इन्टेरियर लुक्ससँग छोवारुल, छोवा भनेको सन्तुलनलाई इरुम्य जोड्दै जोड्छ भने इरुदा भनेको के हो त जोड्नु हैन, इरुदा जोड्छ भने कालकुम आगो हेन्दे चगिन नुक्की जिमोल, कालकुम सफा चिटिक्क र हेन्दे चगिन भनेको आधुनिक, नुक्कीमुल भनेको फिलिङ महसुस, छुगी तेमुने दिने भएको कारणमा हौक अझै इङ्गिगा मानाजीको इस्सुमिदा लोकप्रियता बढ्दै गएको छ। अब दुनियाँ धेरै अब जति पनि बेफाइदा छन् त्यो बेफाइदालाई पनि इग्नोर गरेर आजभोलि त्यो के अरे एट्याच फर्निचरहरूले चाहिँ के गर्दो रहेछ त भन्दा कोठाभित्रको इन्टेरियर जुन लुक्स हो त्यसमा सन्तुलन जोड्ने, सन्तुलन मिलाउने र अनि सँगसँगै सरसफाइ एकदम सफा चिटिक्क अनि आधुनिक फिल बनाउने भएको कारणले पनि अझै बढी लोकप्रियता बढ्दै गएको छ। छोइगुने हालसालै छिउन बनाएको आफाथुए अपार्टमेन्टमा खोगुप सुरपको, खोगुप सुरप त भनेको रहेछ त उच्च स्तरको हैन, उच्च स्तरीय स्तरको र उच्च स्तरको र सिरोङचगिन फिल्थुइन खागुगा, सिरोङचगिन भनेको व्यवहारिक, व्यवहारिक भनेको हाम्रो दैनिक जीवनयापनमा एकदमै बढी युज भइराख्ने के, बढी युजमा आइराख्ने, जस्तै अब किचन बढी युजमा आउँछ, अनि दराज बढी युजमा आउँछ, खाट बढी युजमा आउँछ, हो त्यस्तोलाई भन्छ सिरोङचगिदा। त्यस्ता व्यवहारिक एट्याच फर्निचरहरू मानी सल्चिथोइगो धेरै जडान गरिएको इन्धनगत्व भएको कुरा पनि इते मुनिमिदा यसको कारणले हो। कुनै अपार्टमेन्टमा यस्ता एट्याच फर्निचर हाल्यो भने त्यसलाई आधुनिक फिलिङ गराउने भयो, देख्दा देख्दा चिटिक्क देखिने भयो होइन। त्यस कारणले पनि धेरै अपार्टमेन्टहरूमा एट्याच फर्निचरहरू जडान गरिएको कुरा देख्न सकिन्छ। फेरि छोइगुन एनोन हाल चाहिँ हालसालै चाहिँ छोइगुन भनेको हालसालै हागु पुनमा नानीर फर्निचर मात्रै नभएर यखन छङ्गी ओभन सिक्की सेचक्की दुङ्गै, यखन एसी छङ्गी ओभन विद्युतीय ओभन माइक्रो ओभन, सिक्की सेचक्की भनेको भाँडा धुने मेसिन दुङ्गे आदिको खाजन जेफुम्दो इलेक्ट्रिक सामान हैन, घरायसी इलेक्ट्रिक सामानहरू पनि फिल्थुइनु र फिल्थुइनु भनेको एट्याच रूपमा छेगोङथोय उपलब्ध भई हौ फेल्ली हागो अझै सहज र सेरेन्थोइन, सेरेन्थोइन भनेको के भयो त आकर्षण, राम्रो देखिनु के आकर्षण खोङ्गानुल छेगोङ्गाको इसुमिदा आकर्षण ठाउँलाई उपलब्ध गरिएको छ। ल जति पनि छन् नराम्रा पक्षहरू, त्यो नराम्रा पक्षलाई इग्नोर गरेर अझ उच्च स्तरीय उच्च क्वालिटीको एट्याच फर्निचरहरू जसले चाहिँ कोठाभित्रको इन्टेरियरसँग सन्तुलन जोड्ने, सफा र आधुनिक महसुस बनाउने कारणले धेरैहरूमा अझै लोकप्रियता बढ्दै बढ्दै गएको छ। अहिले हालसालै बनाएका अपार्टमेन्टमा उच्च स्तरका र व्यवहारिक तरिकाका एट्याच फर्निचरहरू धेरै जडान गरिएको कुरा पनि यही कारणले गर्दा हो। फेरि हालसालै फर्निचर मात्रै नभएर एसी, इलेक्ट्रिक ओभन, भाँडा धुने मेसिन आदि जुन इलेक्ट्रिक सामानहरू छ त्यो पनि एट्याच रूपमा उपलब्ध गरी अझ सजिलो र आकर्षक स्पेस उपलब्ध गरिएको छ। यो हामीले यस्तो किचनलाई चाहिँ अब मोडुलर किचन भनेर भन्ने गर्छौँ। अब हेर्नु न, यो माइक्रो ओभन पनि यही फर्निचर सँगसँगै भित्रै एट्याच गरिदियो क्या होइन। यसले पनि कस्तो राम्रो देखियो नि त होइन। अब हेऱ्यो ग्यास पनि भित्रै एट्याच, भित्रभित्रैबाट आउने। अनि अब हेऱ्यो, खोलेर हेर्ने हो भने यहाँ पक्कै पनि कपडा धुने मेसिन छ, खोलेर हेर त, हेरेनौ, ठिक छ। छोइगुने छिउन आफाथुए हालै बनाएको अपार्टमेन्टमा, हालसालै बनाएका अपार्टमेन्टहरूमा फिल्थुइन भनेको एट्याच फर्निचरहरू धेरै सल्ची जडान गरिएका हुन्छन् है। एट्याच फर्निचर चाहिँ सल्छीका अरेबको जडानमा गाह्रो र फुलफेन आगी तेमुने असहज हुने भएको कारणले लोकप्रियता छैन। जतिसुकै गाह्रो भए पनि जे भए पनि लोकप्रिय चाहिँ माथि उच्च छ। एट्याच फर्निचर चाहिँ यो इलेक्ट्रिक सामानहरू सँगसँगै सायङ हाल्सु अप्सुमिदा प्रयोग गर्न सकिँदैन। अघि गरेन, ए यो इलेक्ट्रिक सामान यी फर्निचर सँगै प्रयोग गरेन।
हालसालै फिल्टो एट्याच फर्निचर भन्दा साधारण फर्निचर अझ लोकप्रियता धेरै हुँदै गएको छ। यो त गफै हाने भयो, छोडिदिउँ। ओनमोगुल छेदान हेयो, भाइ साहब ओनमोगुल छेदान आधा के हो? काठलाई नापेर काटेछ भनेको नाप्दैछ हो, 2 नम्बर। यो भयो 2 नम्बर। र यो चाहिँ के हो? यो हो चिल्ल्याएको, एन्साकिरो एनमा आएको सुमिदा एनमा आधा होइन, चिल्ल्याउने काम हो। यो चाहिँ छेदा छेदान भयो। यसलाई के भन्ने? होमुल, खुमङ होइन, यसले खुमङ हुँदैन, होम हुन्छ। होमुल नेदा फादा, खोपिल्टा मात्रै पारेको। ड्रिल मेसिनले भुर्र बनाएको छ भने त्यसलाई खुमङ्गुल तुल्था होइन। यो चाहिँ यसरी त्यो रामोले ठोकेर बनाउँछ भने यो चाहिँ के हो त? खोपिल्टा बनाएको, होमुल नेदा फादा। र यसलाई के भन्ने? साफो छिरुल आधा, साफो छिरुल आधा भनेको खास्की लगाइरहेछ होइन, खास्की लगाएर चिल्ल्याउँदैछ। ल ओके, अब 2 नम्बरको थाउमचुङ मिचुलछिन फुपुन है त। छागप चाङ्गी अदि इच्चाको हेर्छ, अदि भनेको डब्लुएच हो, अदि भनेको डब्लुएच क्वेसन होइन। अब डब्लुएच क्वेसन भएपछि के चाहियो? न्यागो, यहाँ जागो भएन, किनकि डब्लुएच क्वेसन भएपछि सिधै हामीलाई चाहिन्छ न्यागो। अन्जे, अन्जे पनि डब्लुएच होइन, न्यागो छ, मिल्यो। मोल्लो, मोल भनेको पनि डब्लुएच होइन, मोलमा दागो मिल्छ, डब्लुएचमा दागो मिल्दैन। म्यच्ची, म्यच्ची पनि डब्लुएच हो, डब्लुएचमा रागो मिल्छ, 2 नम्बर एन्सर। डब्लुएच देख्यो कि न्यागो हो जाइदिने। ल हेर्नुहोस् त 3 नम्बरको के भन्छ? फासय, होमुल फासय भनेको खोपिल्टा बनाए, मेवसय पुरे खोपिल्टा पुरे, सुरसय खोपिल्टा पुवाल बनाए, मान्द्रसय बनाए। मोक्चे काठमा होमी इस्स खोपिल्टा परेर अथवा त्यो दरार चिरा हुन्छ नि त, काठमा चाहिँ त्यस्तो खोपिल्टा भएर दरार भएर होइन, फथिरो पुटिङद्वारा होमुल त्यो होमलाई के गर्यो त? होम भनेको त्यो खाडलहरूलाई के गर्यो? पुरे भन्नु पर्यो। झन् अझै बनाए त भन्नै मिलेन, पुरे। थोजाङ छाग प्राइमरको काम हो। पेन्टिङ काम गर्नुभन्दा अगाडि त्यो अब पेन्टिङ राम्रोसँग बसोस् या राम्रो देखियोस् भन्नको लागि लगाउने कलर उसलाई के भन्छ? प्राइमर लगाउनलाई, छेसो लगाउनलाई के भन्छ त? छेसो लाउने काम हो नि त थोजाङ छागप। यनमा छागप भनेको के हो त? चिल्ल्याउने काम हो है। सनबान छागप भनेको के हो त? लेथको काम हो। त्यो लेथको कामले के गर्छ? चुडी छुडी बनाउने, यसो थोल्य नेता भन्छ, काटेर घुमाएर काट्ने, अनि फानेता कोट्याएर काट्ने, यिनीहरू काम हुन्छ। खोजाङ छागप भनेको प्याकिङ गर्ने काम हो। ल छेदानुल माछिन मोक्चे, छेदान भनेको नापेको सकिएको अथवा नापेर सकिएको मोक्चे काठमा छेसोरुल फाल्ला, छेसो भनेको प्राइमरलाई दलेर फेन्थु सेक्कारी पेन्टिङको कलर अझै सन्म्यङ हाता, सन्म्यङ हाता भनेको के होला? सन्म्यङ हाता भनेको एकदम सहीसँग, स्पष्टसँग र एकदम क्लियरसँग भन्ने हुन्छ क्या होइन, राम्रोसँग, राम्रो हुनु, आकर्षक हुनु, स्पष्ट हुनु, स्पष्ट हुनु होइन, आकर्षक हुनु भन्न नि मिल्छ। सन्म्यङ हागे स्पष्टसँग फोइदोरक भनेको देखिन सक्ने गरी, देखिने गरी गर्ने छागप इमिदा काम हो। ल फेरि एकचोटि भन्छु, नापाइको काम सकिए पछाडि अब नापेर सकियो अनि सुरुमा काठलाई सुरुमा के गर्नुपर्छ? छेसो रोल दल्नुपर्छ। त्यो छेसो रोल दलिसकेपछि के हुन्छ? पेन्टिङको कलर अझ एकदम सहीसँग देखियोस् भनेर गरिने काम हो। छेसो दलेर गरिने काम के हो त? खोजाङ प्राइमरको काम हो नि त। ओके, 다음 클릭고 내용과 같은 것을 고르십시오 है त। 빌트인 가구는 빌트인 एट्याच फर्निचर चाहिँ थुक्चङ विशेष खोङ्वाने भनेको ठाउँमा, विशेष ठाउँमा माछुवा मिलाई छेजाक थोइन, छेजाक थोइदा भनेको त बनाएको खागुरो फर्निचरको रूपमा ओचाङ दराज, सुनापचाङ भण्डारण गर्ने अब कलेक्सन गरेर राख्ने क्याबिनेट, छेकचाङ किताब राख्ने क्याबिनेट दुङ्गे आदि सुविधा छन्।
खोङ्गानुल हेविल चगुरो वारेङ सुनुन, अब ठाउँलाई चाहिँ एकदम प्रभावकारी तरिकाले प्रयोग गर्न सकिने इच्छिमान भए तापनि सकिए तापनि सल्छिवा छल्ग फियोङ्गी सल्छी जडान छल्ग भत्काउने फियोङ लागत मानी थुल्गो धेरै लागेर खेउछेगा अरेप्तानुन खेउछे भनेको चेन्ज गर्न अथवा परिवर्तन गर्न गाह्रो हुने थानचमी सुविधा नराम्रो पक्षहरू छन् हैन। केही राम्रो पक्ष छ भने यता नराम्रो पक्ष पनि छ। इराहान थानचमेदो यस्ता नराम्रो पक्षमा पनि फुल्गु आगो भनेको इग्नोर गरेर व्यवस्था गरेर छोइगुनेनुन हालसालै चाहिँ इङ्गिगा माना ज्यस खाजन जेफुम अहिले चाहिँ लोकप्रियता बढ्दै गएर इलेक्ट्रिक सामानहरू पनि फिल्तुइनु र एटेच तरिकाले छेजाक थोइगो सुविधा बनिएको छ अथवा बनाइएको छ। ल फिल्थुइन खागो विशेष ठाउँसँग मिल्ने गरी बनाइएको फर्निचर जस्तै अब ओचाङ, सुनापचाङ, छेकचाङ आदि छन्। ठाउँ प्रभावकारी तरिकाले प्रयोग गर्न सकिन्छ, मतलब एकदम स्पेस पनि खुल्ला तरिकाले हामीले सही तरिकाले प्रयोग गर्न सकिने हुन्छ। अनि भए तापनि जडान गर्दा र भत्काउँदाखेरि पैसा धेरै लाग्ने यसको चाहिँ, अनि चेन्ज गर्न गाह्रो हुने, घरिघरि चेन्ज गरिराख्न गाह्रो हुने यसको के छ, नराम्रो पक्ष छ, खराब पक्ष छ। यस्ता खराब पक्षमा पनि इग्नोर गरेर व्यवस्था गरेर अहिले चाहिँ लोकप्रियता अझै बढ्दै गएको छ भने इलेक्ट्रिक सामानहरू पनि एट्याच रूपमा बनाइएको छ। फिल्थुइन खागो एट्याच फर्निचर चाहिँ सल्छी आगीका जडान गर्न सजिलो छ। सजिलो गाह्रो छ नि। फिल्थुइन खागुनुन स्विपके खेउछे हाल्छु सुविधा सजिलै हामीले चेन्ज गर्न मिल्छ, परिवर्तन गर्न गाह्रो छ। फिल्थुइन खागुनुन योजुम फेल्लो इङ्गिगा सुविधा अहिले हालै खासै फेल्लो खासै लोकप्रिय छैन रे, छ त। फिल्थुइन खागुनुन खोङ्गानुल हेविल चगुरो सायङागे हे छुम्निता यो एट्याच फर्निचरले के गर्छ, ठाउँलाई प्रभावकारी तरिकाले प्रयोग गर्न सक्ने हुन्छ क्या हैन। ठाउँ स्पेस चाहिँ खुल्ला बनाएको हुन्छ खालि, किनकि भित्ता भित्तामा टाँस्ने हो नि त, जमिनमा राख्ने होइन, त्यही भएर जमिन चाहिँ हामीले युज गर्न मजाले पाउँछौँ। 4 नम्बरको एन्सर भयो। टोलाएको। ल तलको दिएको कुरासँग सम्बन्धित चित्र छन् है। 1 नम्बरको के भयो, सफा गरेको छङ्सो छङ्सो छङ्सो। यो पुरीगीले पानी छर्किया छ नि, किन छर्किया हो त? हो त्यही हो कुरा। खुमङ्गुल तुल्ता खोसे गादा कलरिङ गरेको छ र यो चाहिँ के हो त, होमुल मेउदा हैन, होमुल मेउदा यो खाडल अथवा खोपिल्टा पुरेको छ। ल है एक सेकेन्ड,
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 오후에는 무슨 작업을 해야 돼요?
दिउँसो कुन काम गर्नुपर्छ?
도색 작업을 해야 돼요.
खोसेक छागब कलरिङ काम गर्नुपर्छ रे। कति भयो? 3 नम्बर। ल त्यसो भए 2मा जाने। अब 2मा के भनेको छ?
2번.
ने खुराइन्दगा 있어요, grinder छ। ने खुराइन्दरोल सब फास्सयो, हजुर यस ग्राइन्डर प्रयोग गरेको छु अर्थात् प्रयोग गरेको अनुभव छ। आनियो खुराइन्दगा छाल धोयो, ग्राइन्डर राम्रो हुन्छ। आनियो खुराइन्दगा खाव्य हो, ग्राइन्डर सहज हुन्छ।
그라인더를 사용해 봤어요?
Grinder प्रयोग गरी हेर्नु भएको छ? ने खुराइन्दरोल सब फास्सयो, ग्राइन्डर प्रयोग गरी हेरेको छु। ल त्यस्तै 3 नम्बरमा थुथोङ इसयो, दुई भाँडा छ हैन, दुई भाँडो छ। छाङ्गो इसयो गोदाममा छ। छिगुम फारुगो इसयो अहिले दलिरहेको छु। आगुङ सियान्ते इसयो आगुङजीसँग छ।
가벼워요.
3번.
ल 3 नम्बर
페인트가 얼마나 있어요?
Painting कतिवटा छ? थुथोङ इसयो दुईवटा, दुई भाँडो छ। अब कहाँ छ भने भए गोदाममा छ। अहिले के गरेको छौ? अहिले पेन्टिङ लगाएको छौ? अहिले पेन्टिङ दलिरहेको छु। कोसँग छ? आगुङजीसँग छ भन्नुहुन्थ्यो।
कतिवटा छ भन्दाखेरि थुतोङ 있어요। 4 नम्बरमा 다음을 듣고 이어지는 말로 가장 알맞는 것 है त। 알겠어요. 그렇게 할게요. बुझेँ, त्यसै गर्नेछु। 알겠어요. खै था थोया खायो। बुझेँ, लगभग सबै भएर गयो। 좋아요. 지금 작업 중이에요. ठिक छ, अहिले काम गरिरहेको छु। 좋아요. 작업을 빨리 끝낼게요. ठिकै छ, काम छिटै सिद्धाउनु दिनेछु।
1. 두통 있어요. 고르십시오. 마스크 꼭 쓰고 스프레이를 뿌리세요.
마스크를 꼭 쓰고 스프레이를 뿌리세요. मास्क लगाएर त्यो स्प्रे छर्नुहोस् है। 알겠어요. 그렇게 할게요. बुझेँ, त्यसै गर्नेछु। 여자는 왜 창고에 갑니까? केटी चाहिँ किन गोदाममा जान्छन्? बुझ, केटी किन गोदाममा जान्छन्? 페인트를 갖다 놓으려고, पेन्टिङ लगिराख्ने विचारले, 페인트를 가져오려고, पेन्टिङ लिएर आउने विचारले, 작업 도구를 갖다 놓으려고, कार्य औजार लगिराख्ने विचारले र कार्य औजार लिएर आउने विचारले किन गोदाममा गइन् त?
4. 좋아요. 작업을 빨리 끝낼게요.
5번. 여자는 왜 창고에 갑니까?
작업한 후에 뚜껑을 안 닫아둬서 페인트가 좀 굳었어요.
काम गरिसके पछाडि बिर्को राम्रोसँग बन्द नभएको भएर पेन्टिङ सबै जमेछ हैन। 뚜껑을 안 닫아 있어서 페인트가 다 굳었어요. 굳다 भनेको के हो त? जम्नु। पेन्टिङ सबै जमेछ अरे।
한번 봐요.
खोइ हेरौँ एकचोटि।
아, 너무 굳어서 새 페인트를 가져와야겠네요.
ए एकदम जमेर 새 페인트를 가져와야겠네요. नयाँ पेन्टिङ लिएर आउनु पर्ला जस्तो छ।
제가 창고에 가서 가져올게요.
म गोदाममा गएर लिएर आउनेछु। नयाँ पेन्टिङ लिएर आउनु पऱ्यो परेन गोदामबाट? भने पछाडि यो केटी गोदाममा किन गइन्? नयाँ पेन्टिङ लिएर, 페인트가 가져오려고 पेन्टिङ लिएर आउने विचारले हो। ल।